त म पनि जाँदैछु छोरीसँग स्कुल। किन जाँदैछु भन्दा जुस खान आएको, मैले चिया बनाउनु थालेँ। हालत उहाँ त दौडिनु भयो कि आइबिया क्या हो। त्यो झार सँगसँगै सिस्नो पनि आइछ। कति ताजा हो सिस्नो। हो, कहिलेबाट सुरु भयो एक्जाम? काँक्रो छ, खरबुजा छ।
सोच्नु पुरैको के होला?
Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. Look at here, आज त म पनि जाँदैछु छोरीसँग स्कुल। किन जाँदैछु भन्दा एउटा इम्पोर्टेन्ट काम छ। स्कुलले र हाम्रो यहाँको गाउँपालिकाले बोर्डिङमा पढ्ने स्टुडेन्टलाई, यो गाउँमा जताततै चलेको सरकारीमा नि छ, सो स्कुलमा पढ्ने स्टुडेन्टलाई बचत खाता गाउँपालिका र ब्याङ्कको सहयोगमा खोल्दै रहेछ। त्यसका लागि गार्जियन आवश्यक पर्छ। अफकोर्स माइनर एकाउन्ट खोल्दा त स्पाउस त चाहियो नि त। सो त्यसैका लागि जाँदैछु म अगेन छोरीको स्कुल। अनि अहिलेसम्मको के कसो भएको छ बाबुको पढाइ। झम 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 झम, हिँडो हिँडो हिँडो, गाडी हिँडो। बसेछ गाइस। 10 बजे हो ब्याङ्क खोल्ने, 9:30 बजेदेखि आएर ब्याङ्कभित्र छिर्न पाइएन। गाउँको जुस खान जाऊँ भनेर हामी भाउजू र म जुस खान आएको, मैले चिया बनाउनु थालेँ। दुईजनालाई कति धेरै बनाउनु भएको थियो नि यो चिया। फेरि यत्रो चिया त हजुरलाई दिनभरिलाई पुग्छ है। यहाँ त 4-5 कप चिया छ। अस्ति नै मजाले त्यो हरियो पुदिना राखेर बनाइदिनु भएको थियो, त्यस्तै बनाइदिनु है आज पनि। अ भाउजू शीतलमा बस्नु के, किन घाममा उभिएको? घाम त अहिले ज्यादा खाने हो नि जति पनि, गाडी पाइएन भने। पहाड पहाड भन्ने हो, हिँड्न रमाइलो हुन्छ। डेली हिँड्न पऱ्यो भने घाममा त उयो फेरि। साथीहरू खाता साता खोलियो, फर्म सम भरियो, घाम चर्किया छ, अब घाम खाँदै खाँदै जाने हो। कस्तो लागिरहेछ भाउजू?
अब त घाममा त के जाने हो नि,
घाममा अब क्यारे जाने, हिँडेर जाने टुइटुई।
जामभन्दा
यो हो मिर्मीको बजार। हालत
केही भएको छैन, अझ हालत नभन्नु।
हुन त केही भएको छैन, रमाइलो भएको छ। उतातिर भए कहाँ यहाँ भाटा बसिन्थ्यो, तर यहाँ त सबै आफ्ना भएर पनि रमाइलो भएको हालत। अब अलि तल गएर बस्छौँ फेरि, त्यही पनि अटो पाइन्छ कि। आज हालसालै यसो किनेको यो बाटो स्कुलबाट पनि खुब झरियो, फाटा आउनु पर्ने कपी कलम किन्न। अनि अस्ति अस्ति भाइसित हिँड्न रङ्ग पनि लाग्थ्यो, अब हिँड्न पऱ्यो भने धुवाँ उठ्छ। डेली हिँड्न पऱ्यो भने त के हो, तर गाउँमा त यही समस्या छ के भन्ने हुन्छ। फेरि शीतल शीतल भयो त ठिकै हो के, घाम चर्केपछि त तल स्टुडेन्टहरू एक्जाम दिएका स्टुडेन्टहरू लिएर आएको गाडी आउँदैछ अरे भन्ने खबर पाइयो साथीहरू, त्यही भएर झर्दैछौँ के अरे। त्यही गर्दा गर्दै कसो पऱ्यो घरै पुग्न सकिन्छ फेरि, गाडी आउँदैछ भन्दा भन्दै। उहाँ त दौडिनु भयो के, आइबिया क्या हो। जाम साथीहरू जाम, गाडी पाए सजिलो रे जाम्ला, गाडी नपाए कसरत गर्दै जाम्ला। जसरी पनि घर चाहिँ गइन्छ त्यही। खरबुजा लिएको, यही खरबुजाले हालत खराब बनाउने भयो। यहाँ फेरि यो झार सँगसँगै सिस्नो पनि आइछ। कति ताजा हो सिस्नो। हो, टिपेर लगाएर तरकारी खाने हो भने हुन्थ्यो भाउजू। यी के यहाँ उहाँ पछाडि हो, उहाँ रहेछ त। होइन भाइ, धेरै छैन तर टाठो छ। त्यो होइन, उहाँ ऊ त्यहाँनिर झार जस्तै सेम सँगसँगै छ। चिम्टा लिएर पहिला पहिला के हाम्रो घरको खोलातिर कति टिप्न आउँथ्यो, के टिपेको होला यस्तो भन्थ्यौँ कि नजानेर पहिले हामी स्कुल पढ्दा। अहिले बल्ल थाहा छ नि त्यो के अरे कति फाइदा गर्ने रहेछ सिस्नोले।
हुन्छ अरे नि त सिस्नोमा। मैले सिस्नोको धुलो किनेर लिएर आएर पनि सुप खाएँ। उहाँ यहाँको पाउने हो नि, एक दिन त धार चाहिँ टिप्न परेको खोलातिर गएर गयो नि गाडी त। मैले मोजा लगाएको चिप्लिने भयो यार, लरक लरक गरे। ट्याप्पै तल झर्दा गाडी पाइदिए त हुन्थ्यो नि। Mummy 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 finally गाडी पाइयो। चटपट खाने ठाउँमा डिसिन्डा डाँडा। कहिलेबाट सुरु भयो एक्जाम?
21।
21 गतेबाट। कति
आज 26 गते आउँछ।
चटपटे खायो भयो नि, मिठै बनाउँदो रहेछ नि। यस्तै हो यताको गाडी। 12को एक्जाम स्टार्ट भएर रहेछ नि त त्यही गाडीमा। Thank God यही भए पनि पाइयो। एक टोली त गयो नि बाहिर बसेर खान। खानेहरू भाउजू
झर्न दुःख
भयो छाडिदिने। बल्ल बल्ल गाडी पाइयो बसौँ।
धेरै खेर बसेपछि बेलास घरि गयो।
तिमीहरू जान्छौ खान? खानु मन छैन तिमीहरूलाई?
एक लट धुर्बाले ल
उठ्नै गाह्रो छ है
अटोमा लिएर गयो, आउँदैन बस्नु लगाएको बेलै बसेन।
अहिले झन् कस्तो पेला पेलो हुन्छ, बस्नु कस्तो भयो त्यस्तै हो।
त्यही भएर मलाई मुखले पनि झ्याउ लाएर फेरि बस्न मिल्दैन
ए ल यो परेछ त।
जति छ अब यत्तिकै हो।
अनि गाइस आइयो घर, आनन्दले आइयो गाडीमा।
आइयो।
Thank God पाइयो गाडी। देखिसक्नुभयो एउटा एउटा पाइने रहेछ अहिले त धेरै सजिलो रहेछ कि हिँड्न। अनि म घर आएपछि आमाले के भन्नुहुन्छ थाहा छ? खानेकुरा ल्याइनौ, खानेकुरा ल्याइनौ केही भन्नुहुन्छ के? खानेकुरा त ल्याइछु।
काँक्रो खानु के
काँक्रो छ कि फ्रिजमा?
यो
काँडासितको काँक्रो छ, खरबुजा छ। खरबुजा ल्याइछु, चुकन्दर ल्याएँ अहिले त अझै
ए ऊ मेरो वाला पनि हो,
हेरौँ होइन। काँक्रो, खरबुजा, चुकन्दर ल्याएँ, अखुको जुस ल्याएँ, कालो अखुको जुस हो अझै,
यो पनि हो, यो ए यो के हो?
त्यही हो चुकन्दर। तपाईँले लाउनु भएको छ बारीको छेउमा?
यो त रुचाउन,
खाने हो नि त, बिहान उठेर दुईटा दुईटा पिस काटेर मैले दिन्छु अनि खाने हो। रगत बढाउँछ, सबैभन्दा बढी रगत बढाउँछ त्यसले।
यो के हो?
के हो के हो के हो?
खै यो के
तिम्रो
गाडा
ओहो ए होइ ए होइ ए होइ।
5वटा कपडा धुन्छ।
होइन त्यस्तो होइन नि, सिकाउनु त पर्यो नि। कहाँ त्यस्तो हुन्छ र? सँगै लिएर गएर जाऊ बाथरुमभित्र गएर मामासित तिमीले सक्स धौ, गन्जी धौ, रुमाल धौ, आऊ, केही हुन्न। भोलि स्याटरडे के भयो त? सानातिना काम त सिक्न त पर्यो के अरे। साँच्ची हो त, लैजा, आफूले मात्र धोइदिएर कहाँ हुन्छ र? यो ब्यागको पनि हालत बिजोग छ, अर्को ब्यागमा पठाउने, यो ब्याग पनि धुने गर्नुपर्छ। हेर त धुलै धुलो छ। के लाएको के लाएको, जाँदै जान्न फेरि यहाँ पुस्न।
त्यति त केही हुन्न, हामीले काती हुन्जेलसम्म लिएर जान्थ्यौँ है।
मधु होमवर्क गर है बसेर अब। त्यसो भए आज ग्रुप डिभिजन भयो, तिमी कुन ग्रुपमा पर्यौ त?
रेड।
रेड ग्रुपमा। ल ठिक छ।
आज होम डिभिजन हो कि
होम डिभिजन होइन के लाटु, ग्रुप डिभिजन भन न।
दिदी
होम
हजुर
डिभिजन हाउस होला नि त्यहाँ तल, त्यहाँ तल हुनुहुन्छ। मेरो कोठामा छ क्या, सरफ छ क्या होइन?
त्यहाँ सकियो बाथरुममा? ए ल म ल्याइदिन्छु ल। के भयो? के पुरैको?
सोच्नु पुरैको के होला?
पुरैको होमवर्क भ्याएँ आज पनि? अरे वाह, त्यसमा जम्मा दुइटाको थियो यति भएर।
क्लासमा गरिदिए, क्लासमा गरिदिए।
त्यसमा यसो गर, अब आज हिजोसम्म पढाएको त सबै कम्प्लिट छ, आज पढाएको फेरि पढ, त्यसपछि फेरि खेल्न पाइन्छ। ओके?
अनि यसो
ल यसो मोबाइल पनि हेरौली है। ल
लौ फेरि फेरि।
होइन भयो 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 कि मैले देखिसकेँ त। ओके सो किचन साफ गरेर सकियो गाइस। साफ गरेर त के फेरि पकाउनु त पर्यो, त्यतिकै साफै राख्नु भएको हुँदैन थियो। अहिले एकछिन पछि फेरि जस्ता तस्तै हुन्छ।
सो बुवाको एकादशी पहिला पहिला खानै मान्नुहुन्थेन केही पनि, आजकल अलि सक्नुहुन्न, औषधि खानुपर्छ। सो फापरको रोटी रेडी भयो। त्यसपछिबाट हाम्रो लागि खाना भाइले खाँदैछ, आमाले र मैले बुवालाई दिएर खाने। यो चाहिँ बुवाको लागि। ओके सो गाइस खाना is ready. आजको खानामा छ भातलाई मैले भुटेँ अलिकति चना राखेर प्रोटिनका लागि, त्यसपछि पुदिना र टमाटरको चटनी, साग, गाजर।
खानपिन सकियो साथीहरू। धेरै दिन भएको थियो कि मैले यो सलक्कै पुरै किचन साफ गर्छु अनि बट्टाहरू सबै मिलाएर राख्छु, छ्याक्क सरफ पानीले यो स्ल्याबहरू सबै धुन्छु भन्ने सोचिरहेको थिएँ, बट टाइमै नमिलेको। कहिले बाहिर हिँडेको हिँडे, घुमेको घुमे, डुलेको डुले, कहिले घर आउँदाको दिन पनि यताउता अरू कपडा सपडा धुने, रुमहरू साफसफाइ गर्ने, तर किचनको चाहिँ दिनै ननिक्लेको के। अनि भएन, सोचेँ अब दिन निक्लिन्छ भनेर कुर्ने होइन, निकाल्ने रहेछ भनेर फेरि फटाफट आज चाहिँ किचन स्ल्याबहरू सबै पुस्ने, धुने, स्ल्याब माझेर बल्ल मस्त आनन्द बनायो।
स्ल्याबहरू पनि सबै
देख्दा नि कति राम्रो देखिएको के।
सो बुवा आमा चाहिँ बारीमा गइसक्नुभयो, खनिराख्नु भएको छ। अनि यो चाहिँ फर्सीको पात हो गाइज। यो कस्तो पात हो भन्दा ल हेर्नु यहाँ पुरै नाङ्गै बनाइदिएर। यो यसो गरेपछि के हुन्छ भने त्यो ठुलो ठुलो पातहरू भैँसीलाई घाँस पनि भयो, त्यसपछिबाट यो मन्टाहरू फैलिन पनि पाउँछ। सानो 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 कहाँ कहाँ सेतो हो, सानो सानो पातहरू ठुलो हुन पाउँछ। अब तिमीले होमवर्क भ्याएको भए रिभिजन गर, पढ, घोक होइन। मामाले क्वेसन सोध्नुहुन्छ, म पनि जान्छु खन्न। मेमा अब मामाले ड्रेस धुने भन्ने गरेको छ बाथरुममा, अनि आएपछि मामाले दिन्छ है। हजुर।
अब हजुरले जुन मलाई भोगाइदिनु भएको छ नि त्यसले होइन म आज खेल्न पाएको नि आएर मैले मिसलाई सुनाएर।
Very good, give me high five. स्याबास।
आज नभोकाइदिएको भए त आज म खेल्नै पाउँथेन।
हो देख्यौ, पढ्ने नि के हुँदो रहेछ, हरेक चिजमा सुविधा पाइन्छ छोरा। सबले कति जान्ने रहेछ भन्छन्, सबैले माया गर्छन्, सबैले कति ज्ञानी रहेछ भन्छन्। बुझ्यौ? अबदेखि के गर्नु पर्दो रहेछ? हेर यता हेर त मलाई, अबदेखि के गर्नु पर्दो रहेछ?
पढ्न।
घोक्नु पर्दो रहेछ हो नि, पढ्न पर्दो रहेछ होइन, हो कि नै?